धन्यवाद सञ्चालक एवं यस याङ्गर समाजका सचिव भाइलाई। अब यो याङ्गर गुम्बाको छेउमा याङ्गर समाज युवा क्लबले आयोजना गरेको यो 2081 को दसैँको अवसरमा आयोजना गरेको जो जिल्लाव्यापी कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुन पाउँदाखेरि विपदबाट त्यत्रो क्षति भए पनि हामी एक खालको चाहिँ समय अलिक पार भइसक्यो हुनाले हर्षोल्लासका साथ चाहिँ यो कार्यक्रममा सहभागी भएको छौँ। कार्यक्रमका अध्यक्ष एवं याङ्गर समाजका अध्यक्षज्यू, हाम्रा यसै कार्यक्रमका प्रमुख अतिथि आदरणीय बागमती प्रदेशका माननीय सदस्यज्यू, कार्यक्रमका अतिथि यसै वडाका जुझारू विकास प्रेमी वडा अध्यक्षज्यू, कार्यक्रमका अतिथि नेकपा माओवादी केन्द्र जुगल गाउँपालिकाका इन्चार्जज्यू, कार्यक्रमका अतिथि जुगल गाउँपालिका माओवादी केन्द्रका अध्यक्षज्यू र विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, यसै याङ्लाकोटभित्रका चाहिँ हाम्रा पार्टी विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू र सुरक्षाकर्मीहरू र उपस्थित सम्पूर्ण खेलाडी साथीहरू, सहभागी साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म रेशम स्याङ्बोको तर्फबाट, जुगल गाउँपालिकाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, लासो फ्याफुलजी। साथीहरूले धेरै कुरा उठाउनु भयो, हाम्रो वडा अध्यक्षज्यूले पनि राख्नुभयो, धेरै कुरा उहाँले राख्नुभयो। हिजो हामी गठबन्धन गरेर लडेको थियौँ चुनाव, त्योभन्दा अगाडि हामीले एउटा घोषणापत्र जारी गरेको थियो। आजको मितिसम्म हाम्रो कार्यकाल 29 महिना भएको छ। हामीले 3 कार्यकालको बजेट बाँडफाँड गरेको छ र माननीय सदस्यज्यूहरूको 2 कार्यकालको बजेट बाँडफाँड भएको छ। अझै हाम्रो 2 कार्यकालको बजेट बाँकी छ र हामीले हिजो प्रस्ताव गरे अनुसारको, हिजो कल्पना गरे अनुसारको जो सामाजिक न्यायसहितको समृद्ध जुगल भनेर जो हामीले एउटा नारा, एउटा स्लोगन दिएको थियो, त्यसमा हामी टेकेर कार्यहरू गरिरहेछ, कामहरू गरिरहेछ। यसमा हामी सम्पूर्ण जुगलका कार्यपालिका टिम, सातैवटाको वडा अध्यक्षज्यू, चाहिँ उपाध्यक्षज्यू र अन्य कार्यपालिका सदस्य साथीहरू सबै हामी एकजुट भएर, एक टिम भएर, एउटै परिवार भएर, यो पार्टी त्यो पार्टी नभएर जुगलको समृद्धिको लागि, जुगलको विकासको लागि हामी लागि परेको छौँ। त्यही भएर पनि होला अहिलेसम्म हाम्रो कार्यपालिकामा त्यस्तो फरक मत र फरक विचार कहिले पनि आएको छैन। हामीले प्रत्येक महिना बैठक बस्दाखेरि हामी सौहार्दपूर्ण हिसाबले सबै विषयमा हामी छलफल गर्छौँ। सबै बुँदामा, सबै चाहिँ तपाईँको प्रस्तावमा छलफल गरेर यसो गरौँ, यसमा यो सम्भावना छ भनेर हामीले गर्दाखेरि हामीले सर्वसम्मत रूपमा सबै पास गर्न सकेको छौँ अहिलेसम्म। र आउने दिनमा पनि, आउने जो 31 महिना बाँकी छ हाम्रो कार्यकाल, त्यसमा पनि हामी यसरी नै मिलेर जानुपर्छ भनेर हामीले एक खालको नजिर बसाउन खोज्दैछौँ। भोलि को आउला को जित्ला आफ्नो ठाउँमा छ, जो आए पनि हामी कानुन बमोजिम, संविधान बमोजिम चल्नुपर्छ। हामीले हिजो सुनेको थियौँ धेरै पटकको कार्यपालिका चाहिँ बैठकहरू चाहिँ के भन्छ बहिष्कार गरेर असफल भयो भन्ने कुराहरू सुनेको थियौँ। त्यसो होइन, हामीले जनताले चुनेर पठाइसके पछाडि हामीले कानुन बमोजिम, संविधान बमोजिम काम गर्नुपर्छ। हामीले कुनै पार्टीको मात्र कुरा भन्दा पनि हामी त्यहाँ फरक भूमिकामा पुगेको हुन्छ, हामीले फरक भूमिका निभाउनु पर्ने हुन्छ। त्यहाँ हामीले देशले बनाइएको संविधान बमोजिम काम गर्नुपर्ने भएको हुनाले हामी यहाँहरूले पार्टीको साथीहरूले सोचे जस्तो सबै आफ्नो हिसाबले सोचे जस्तो पुगेन होला, तर समग्र रूपमा हामीले जुगललाई चिनाउनलाई, जुगललाई सिन्धुपाल्चोकभरि चिनाउनलाई, जुगललाई देश विदेशमा चिनाउनलाई, जुगललाई नेपालभरि चिनाउनलाई हामीले धेरै काम गरेको छौँ। उदाहरणको लागि हामी निर्वाचित भएको पहिलो वर्षमा हामीले जुगल हिमशृङ्खला, जो हामी जुगल गाउँपालिकाको नाम नै जुगल हिमशृङ्खलाबाट राखिएको छ, त्यो 5वटा हिमाल हिमचुलेहरू हामीले खोल्न प्रयास गऱ्यौँ र त्यो खोल्नको लागि हाम्रो माननीय जो दुवैजना हुनुहुन्छ, माधव सापकोटा सुबोध र सरल सहयात्री मान्यज्यू र नेपाल पर्वतारोहण सङ्घसँग मिलेर चाहिँ हामी जुगल गाउँपालिकामा विशेष गरेर हाम्रो हगामको मिलन तामाङ उहाँ लागिरहनु भएको थियो र उहाँ र हामी सबै लागेर हामीले पहिलो वर्षमै यो हिमाल खोल्न सफल भयौँ हामी र हिमाल खोल्यौँ र हिमाल खोलेर पनि हामीले फेरि त्यो बुद्ध धर्मावलम्बीहरूको त्यो नेपेमा साल भन्ने क्षेत्र चाहिँ हाम्रो गुरु रिम्पोछेले, गुरु पद्मसम्भवले, गुरु रिम्पोछेले चाहिँ त्यहाँ धेरै समय बिताएको, धेरै ध्यान गरेको भनेर बुद्ध धर्मावलम्बीहरूको यो छेउहरूमा पाउँदो रहेछ। त्यसको लागि त्यो ठाउँमा अहिलेसम्म ठुलो रिम्पोछेहरू पुगेको थिएन। हामीले ठुलो रिम्पोछे लगेर त्यहाँ तपाईँको चाहिँ उद्घाटन साङसार्ग्याम गरेर 4 दिनसम्म तपाईँको चाहिँ सुक्पाहरू बालेर साङसाङ्ग्याम गरेर त्यो ठाउँलाई हामीले चिनाउनु काम गर्यो पहिलो सालमा। दोस्रो सालमा हामीले जुगल त हिमाल त खोल्यौँ, अब यसलाई चाहिँ पर्यटक आउनलाई चढाउनलाई चाहिँ पनि प्रचार प्रसार गर्नु पर्यो नि त भनेर हामीले लन्डनमा गएर यता कोरियामा सबैतिर प्रचार गर्यौँ। लन्डनको मान्छे आएर पनि यसपालि चढ्यौँ, कोरियाको मान्छे आएर चाहिँ सफल भयो। अहिले भर्खरको समाचार आएको रहेछ, स्पेनको एउटा टोली जुगल हिमाल 18 गते माथि गएको रहेछ, जाने रहेछ। भने पछाडि हाम्रो जो नाम छ त्यो अनुसारको नामले हाम्रो गाउँपालिका, त्यो हिमालको नामले हाम्रो गाउँपालिकाको नाम राखेको छ। त्यो हिमाललाई हामी एक हदसम्म सफल बनाउन सक्यौँ। र यति मात्र होइन, हामीले गाउँपालिकाले त्यसलाई टुरिस्ट चढ्ने मात्र होइन, हाम्रो नेपालभरिकै मान्छे त्यो बेस क्याम्पसम्म पुगेर घुमेर आउने वातावरण हामी बनाउँदैछौँ। किनकि 5 दिन 6 दिनमा 2 दिन 3 दिनमा हामी त्यहाँ हिमाल छोएर हिउँ छोएर हामी फर्किने वातावरण बनाउँदैछौँ र आन्तरिक पर्यटनको चाहिँ विस्तारको लागि हामी काम गर्ने हामी योजनामा छौँ। त्यो हुनाले हामी यति मात्रै नभइकन सांस्कृतिक क्षेत्रमा अघि नै उपाध्यक्षज्यूले राख्नुभयो, हामी यहाँ चाहिँ यहीँ तल हामी गुम्बाको के भन्छ बुद्धको पार्क बनाउँदैछौँ। यो माथिको तपाईँहरूले कति भए साथीहरूलाई लाग्ला माथि बुद्ध पार्कको कुरा त्यहाँ किन बनाएन भन्ने होला। त्यहाँ हामीले अर्को छुट्टै गर्नुपर्छ, त्यहाँ अलिकति टाढा छुट्टै त्यसलाई एउटा पिकनिक स्पटको रूपमा हामीले काम गर्नुपर्छ। र यसलाई चाहिँ यो गङले ग्याप के के भन्दो रहेछ तपाईँहरूको यहाँ धुर्जा गाउँमा, त्यसलाई चाहिँ त्यहाँ सधैँ ओहोर दोहोर हुने भएको हुनाले यो गाउँको बिचमा, दुईवटा गाउँको बिचमा, तिनवटा गाउँको बिचमा एउटा केही न केही एउटा रिम्पोछे, गुरु रिम्पोछे अथवा बुद्धको पार्क बन्नुपर्छ भनेर हामी अध्यक्षज्यूले प्रस्ताव गर्नुभयो। हामीले गाउँपालिकाले पनि के सोचिरहेको थियो भने यहाँ तामाङ सङ्ग्रहालय अथवा बहुसांस्कृतिक सङ्ग्रहालयको कुरा हामीले चुनावभन्दा अगाडि नै घोषणा गरेको थियौँ। हामीले त्यो हाम्रो जग्गा उपलब्ध 5-6 रोपनी जग्गा उपलब्ध हुन नसके पछाडि हामीले यहाँ के न के गर्नुपर्छ भनेर गुम्बा त बनाउनै भयो, यो बनाएकै हो हामीले। यसपालि हाम्रो लगभग सम्पन्न हुन्छ, नभए पनि हामी फेरि अर्को साल पनि गरौँला। हामीले तल पार्क बनाउँदैछौँ भनेपछि हामीले के न के गर्नुपर्छ। हामी बोलेको कुरा अघि नै साथीहरूले उठाउनु भयो जस्तो बोलेको कुरा भोलि यहाँ आएर कुरा गर्दै गर्दाखेरि पुरा भयो कि भएन भन्ने कुरा पनि हुन्छ नि त, होइन? त्यो भनेर हामीले काहीँ पनि त्यस्तो प्रश्न नउठ्ने गरी काम गर्नुपर्छ भनेर हामी रविजी, हिमालजी, हामी सबै मिलेर लागेको छ। यहाँ साथीहरूले अब केही साथीहरूले अब हिमालजीले माथितिर त हेर्नु भने हिमालजीले माथि पुगेर बिचरा माथिको दुःख देखेको छ क्या, हिमालजीले यहाँभन्दा खराब बाटो देखेको छ, त्यही भएर त्यसो भन्नुभयो होला उहाँले। किनकि हामी याङ्लाकोटमा त्योभन्दा अगाडि, हामी आउनुभन्दा अगाडि बर्खामा गाडी आउँदैन थियो। यहाँ रविजी आएर यहाँ बर्खामै बसेर गाडी आउने गरेको छ र हामीले कार्तिकेसम्म नि गाडी पुरा छ। यसपालि त हामी मेसिन राखेर बोल्दैसम्म गाडी पुगेको छ हाम्रो बर्खामा पनि। र यो बाटोलाई पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले सुरुमा दिलकुमारजीहरूको ठेक्का रहेछ, त्यो ठेक्काको पनि बाँकी राखेर हामीले 40 लाख के कति बाँड्यो हामीले, 40 लाख रुपियाँ सुरुकै वर्षमै बाँडेको हो। यहाँहरूलाई म सुनाउन चाहन्छु। दोस्रो वर्षमा तपाईँको यो हामीले सहरी विकास मन्त्रालयबाट 1 करोड परेको हुनाले यहाँ नराखेको हो। दोस्रो वर्षमा चाहिँ हामीले यहाँ माथि बिसिङ्गर हाब्रा सडक र बराम्चे सडकलाई 2-2 करोड 2-2 करोड राखेको हो र यसलाई चाहिँ तपाईँको सहरी विकास मन्त्रालय अन्तर्गत पर्ने भएको हुनाले हामीले नराखेको हो। यहाँहरूलाई के चाहिँ म भन्न चाहन्छु भने अहिले यो जो चौर छ नि यहाँ अहिले म यहाँ बोलिरहेको छु नि होइन, म त याङ्लाकोटमा धेरै पटक आइसकेको, यहाँ हाम्रो यस्तो मञ्च पनि थिएन, यहाँ जलदेवी मन्दिर पनि थिएन, यहाँ चौर थिएन नि त। हाम्रो मान्यज्यू पनि पहिला त यहाँ त के अरे ढुङ्गाको थुप्रो मात्रै थियो, अहिले त राम्रो बनेछ त। यो चाहिँ हाम्रो रविजीबाट मात्रै सम्भव हुन्छ कि यो म आउँदै यो बाटो उहाँहरूले खन्दै गर्नु भएर चाहिँ यहाँ यतापट्टि कतिपय साथीहरू अलिकति बेखुसी त भयो होला, तैपनि यो बाटो खन्नु तपाईँहरू गाउँलेकै हितमा छ। यो तपाईँहरू आदरणीय यहाँको आमा बुबा दाजुभाइ इष्टमित्रहरूकै हितमा छ यो।
यो बाटो खोल्नलाई उहाँले अलिकति सङ्घर्ष गर्नुभयो, यो चौर बनाउनु भयो। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ गुम्बा, अब यसलाई कसले होइन भन्ने भोलि यहाँ तल बुद्ध पार्क बन्दैछ, कसले होइन भन्ने भोलि यो बन्छ त। सक्ने कुरा यो जसरी पनि बनाउँछ, हामी सफल बनाउँछौँ भने यसरी हामी यसरी बुझौँ। अपेक्षा धेरै छ हाम्रो, हामीलाई धेरै आशा छ हजुरहरू। हामी त, म पनि पुरानै मान्छे हो, म लगभग अलि पुरानै मान्छे हो। हिजोको दिनमा हाम्रो गाउँघरमा बजेट आउँदाखेरि बहुदलपछि पनि 2 लाख 3 लाख भन्दा आउँदैन थियो। 62 63 पछि सर्वदलीय सिस्टम हुँदाखेरि 10-15 लाखसम्म आयो। 72 पछि नै यो खालको कमसेकम 2 देखि 5 करोड प्रत्येक वडामा अहिले बजेट पुगिरहेको छ। यहाँहरूले, यहाँ युवा साथीहरूले चाहिँ एकदम नै बुझ्नुपर्ने कुरा, हिजो हामी सर्वदलीय सिस्टम हुँदाखेरि तपाईँहरू पनि सर्वदलीय सिस्टममै हुनुहुन्थ्यो, हामी सबै थियौँ नि होइन। त्यति बेला पनि हाम्रो 20-25 लाख भन्दा थिएन नि, 20-25 लाख भन्दा। अहिले 72 सालको संविधान जारी भए पछाडि न यो खालको कमसेकम सङ्घ प्रदेश गाउँपालिका भएर 2 देखि 5 करोड पैसा आइरहेको छ नि। अहिले कतिपय मान्छेहरू यो व्यवस्थालाई बदनाम गर्न खोजिरहेछ, यसरी बोल्न पाउने व्यवस्थालाई बदनाम गर्न खोजिरहेछ। यो व्यवस्थाले मान्छे के अरे भन्छ, नेताहरूले मात्र खायो, नेताहरू चाहिँ भ्रष्टाचार गर्यो भनेर चाहिँ भनेको देखिन्छ। हो, नेताहरूको कमी कमजोरी छ, तर पनि यो व्यवस्थाको कमी कमजोरी छैन। अहिले यसरी मजाले हामी यसरी एकअर्काको बिचमा स्वच्छ हिसाबले आलोचना विरोध गर्नु पाउने त यही व्यवस्थाले दियो हो नि हामीलाई। त्यो हुनाले हामी अहिले राम्रो व्यवस्थामा छौँ। अझ हामी त तामाङ समाज हो, जुगल गाउँपालिका भनेको 60% तामाङ भएको ठाउँ हो। अघि यहाँ मान्यज्यूसँग कुरा गर्दै आउँदाखेरि म के भन्दै आइरहेको थियो भने हामी तामाङलाई त मासिने जातमा राखेको थियो हिजो, हामी त त्यही भएर कुना काप्चामा भागेर बसेको होला नि भनेर भन्दै आएको थियो। हामीलाई हिजोको शासकहरूले मार्न पनि मिल्ने जातमा राखेको हामीलाई, के अरे राई, लिम्बू, गुरुङ, मगर यिनीहरूलाई चाहिँ मार्न नमिल्ने, तामाङलाई चाहिँ मार्न पनि मिल्ने, मासिने चाहिँ मतवाली भनेर भन्थ्यो हामीलाई। हामी त्यस्तो जातबाट गुज्रेर आएको मान्छे। तपाईँ मेरो गाउँ ऊ त्यहाँ गोल्चे भन्ने ठाउँमा छ, त्यहाँ बस्ती छ जस्तो लाग्छ तपाईँहरूलाई? लुक्नु गएको होला कि हिजो, होइन? शासकहरूले लखेट्दै गयो होला, अब लुक्नलाई ज्यान जोगाउनु गयो होला कि त्यहाँ भन्ने लाग्छ क्या। माथि तपाईँ लिदी जस्तो ठाउँमा बस्ती छ जस्तो लाग्छ। कुन चाहिँले भन्थ्यो जोगी पनि फर्केर गएछ अरे, माथि गाउँ छैन भनेर के, गाउँ जोगी पनि फर्केर गएछ अरे कि, माग्नु आउने जोगी पनि। त्यस्तो अवस्थाको मान्छे हामी आज यो अवस्थासम्म बोल्न सक्ने। अहिले हिजो अघि नै के भन्छ रविले भनिहाल्यो, झगडामा म पिएचडी गरिसकेको मान्छे भन्ने हो। हिजो झगडा गरेर बसेको मान्छे आज एकदम सशक्त युवा नेताको हिसाबमा चाहिँ काम गरेको छ। उनले चाहिँ मजाले आफ्नो यो तहसम्म आउनु त यही यस्तै यस्तै चेतनाले गर्दाखेरि हो। त्यो भएको हुनाले यहाँहरू सबैलाई तैपनि फेरि घचघचाउनु पर्छ, एकदम राम्रो छ साथीहरूको, घचघचाउनु पर्छ। नेताहरूले पनि, नेता र मेरै पर्छ कतिपटक होइन। अब हामीलाई एउटा आशा हुन्छ, हामीलाई एउटा आशा हुन्छ, उहाँहरूले पनि त्यो गर्छु भन्ने हुन्छ क्या होइन। कता कता केही नमिलेर हुन्छ, हाम्रै पर्छ बेला बेलामा। अब त्यो फेरि स्वच्छ हिसाबले सधैँ बाजाबाज होइन कि तपाईँको चाहिँ आज झगडा गरे नि भोलि बोल्ने हिसाब किताबले हाम्रो पनि झगडा हुन्छ। यहाँहरूले पनि कुरा राख्नु भएको छ। हामी गाउँपालिकालाई एउटा रोड म्याप, एउटा मापदण्ड बनाएर आज यहाँ तपाईँको भोलि हाम्रो ऊ त्यो बाँसखर्कदेखि 1 नम्बर सुरु हुन्छ भनेदेखि यहाँको हाम्रो तल याङ्लाकोटबाट पेप्टाबाट हाम्रो के भन्छ 7 नम्बर सुरु हुन्छ। भोलि हामी यहाँबाट हिँड्दै गर्दाखेरि पनि यहाँ बुद्ध पार्क, यहाँ गुम्बा, अलि माथि पुगे पछाडि हाम्रो बिसिङ्गरमा गाउँपालिकाले गुम्बा बनाइरहेछ, त्यहाँ गुम्बा, त्यो अलि माथि पुगे पछाडि हगाममा गुम्बा र चाहिँ मञ्जुश्री पार्क, अलि उपर गएपछि हाम्रो के भन्छ यो दोमाङ पोखरी, दोमाङ पोखरी पनि हामीले डिपिआर गरेको छ, प्रदेशले 20 लाख हालेको छ, हामीले गाउँपालिकाले 8 लाख हालेको छ। हजुर के भन्नु? ए अझ अहिले यहाँ नेवार साथीहरू पनि हुनुहुन्छ। हाप्रामा हामीले मन्दिर भयो, गुम्बा धेरै भयो, नेवारी कल्चर, नेवारी संस्कृति झल्किने उहाँहरूको कुल घरको लागि चाहिँ हामीले पैसा छुट्याएको छ यसपालि। त्यो अर्को सालसम्म हामीले सम्पन्न गर्ने, प्रदेशबाट पनि हालेको छ, हामीले पनि हालेको छ। त्यहाँ चाहिँ तपाईँको नेवारी कल्चर जो काठमाडौँको जो नेवारी घरहरू हुन्छ नि, त्यस्तै कल्चर सहितको त हामीले नेवारी घरको जग्गा पनि चाहिँ उहाँहरूले बनाइसक्नु भएको छ। र हामीले गाउँपालिकाले 24 लाख, प्रदेशले 10 लाख हालेको छ। र त्यस पछाडि हामी उता गएपछि दोमङ पोखरी, उता गएपछि हाम्रो वाङबुजेमा गुम्बा, उता गएपछि घुङ्गामा हामीले तपाईँको चाहिँ गुरु रिम्पोछेको पार्क बनाउँदैछ। अलिक पर गएपछि हामीले फेरि पाङ्गरबुममा चाहिँ यस्तै यस्तै गुम्बा बनाएको छ, हामीले बनाउँदैछ। अलि माथि गएपछि फेरि बोल्देमा बनाएको छ। भनेपछि माथि त्योभन्दा माथिल्लो तह चाहिँ हाम्रो हिमाली क्षेत्र भयो। र यता झरे पछाडि हामी गोल्चे हुँदै सिन्दुर्जे हुँदै यता सेलाङ हुँदै यो हामीले सबै यो अहिले यो किनकि मैले यो गुम्बा र यो जो बुद्ध पार्क, मञ्जुश्री पार्क, गुरु रिम्पोछे पार्कको कुरा किन गर्दैछु भनेदेखि हामी यहाँ 65% छ कि हामी तामाङहरू बुद्ध धर्मावलम्बीहरू, शेर्पा तामाङले त बुद्ध धर्म मान्छ नि त। हामीले केही न केही गर्नुपर्छ भनेर मन्दिर पनि दिएको छ। हामीले खमारेमा 3टा मन्दिर बनाइरहेछ, राम्चेमा 2टा मन्दिर बनाइरहेछ, यता सेलाङमा मन्दिर बनाइरहेछ, यता पाकुमा छेत्री गाउँमा मन्दिर बनाइरहेछ, उता नाम्फामा नाम्फा ठाउँमा मन्दिर बनाइरहेछ। भन्छ कसैलाई भेदभाव नगरिकन अझ चर्चलाई पनि पैसा दिएछ हामीले। चर्चलाई पनि चर्च व्यवस्थापनको लागि भनेर पनि हामीले यसपालि
तामाङ समुदायलाई जग्गा कति चाहिन्छ त्यो पनि क्लियर गरिदिनु।
के अरे चर्च व्यवस्थापनको लागि पनि हामीले 5 लाख छुट्याएको छ। पोहोर साल पारिपट्टि हामीले तपाईँको चाहिँ यो कुने गाउँमा अस्ति घटना घटेको गाउँमा चाहिँ हामीले उद्घाटन पनि गरेको थियौँ, त्यो चर्चमा पनि हामीले पैसा हालेको थियौँ। धर्म भनेको कुरा तपाईँको आस्थाको कुरा हो, तपाईँलाई विश्वास, तपाईँको विश्वासको कुरा हो। हामीले यो मान त्यो मान भन्नु हुँदैन। तपाईँले जुन धर्म मान्छ हामीले त्यसको सम्मान गर्ने हो। सरकारले भने त अभिभावकको बाउको भूमिका निभाउनु पर्यो नि। तपाईँको छोरा कोही बुद्धिस्ट हुनसक्छ, कोही हिन्दू हुनसक्छ, कोही क्रिस्चियन हुनसक्छ, सबैलाई त सम्मान गर्नु पर्यो नि त हामीले। त्यो हिसाबले सोचेको हुनाले यहाँहरू सबैले हामी चुप लागेर बसेको भन्ने नठान्नु होला। यो समृद्ध जुगलको लागि हामीले कोरिराखेको बाटो भोलि आउनेले पनि त्यही अनुसार जानुपर्छ है। हिजोकोले यो गरेको थियो है, यो त दायाँ बायाँ गर्नु हुँदैन है भन्ने परोस् भनेर हामीले त्यो एउटा लाइन कोरेको छ। हामीले यो स्कुलहरूमा यहाँ सबै टिचरहरूलाई तपाईँहरूले सोद्धा हुन्छ। स्कुलहरूमा हामीले गाउँपालिकाले नै चाहिँ नपुग स्कुलहरूमा हामीले 50 लाख गाउँपालिकाले हालेर चाहिँ टिचरहरू उपलब्ध गरेको छ, विषयगत टिचरहरू हामीले। भनेपछि हामीले त्यस्तो अझै अब कृषि क्षेत्रको कुरा यहाँ हाम्रो अस्ति विश्वजीहरू पनि सहकारी मार्फत आउनुभएको थियो, उहाँहरूसँग पनि सहकार्य र काम गर्ने भनेको हुनाले हामी सबै क्षेत्रमा पुग्ने प्रयास गरिरहेको छ। यहाँहरू सबैले पक्कै पनि सधैँ आउनु पाउँदैन मान्यज्यूहरू चाहिँ उहाँ चाहिँ 13 जिल्लाको अध्यक्ष पनि भएको नाताले यसो बेला बेलामा आउने हो। म त प्रायः आइपुगेकै हुन्छु, तपाईँहरूले देखिहाल्नुहुन्छ। म 74मा पनि लडेको, 74मा धेरै उहाँ आसे नि कहाँ त भए मी मान्छे है होसेन अब धाङ्गे मोसे सिम्दे धाङ्गे मोसे चाहिँ नि अब धाङ्गे मोसे ज्ञान चाहिँ अब तिनाउन खाप मलाई तिनी नाम छौँ 3-4 महिना 3-4 महिना खामदैले खासै मलाई हो। कारण चाहिँ अब तपाईँहरू सम्पूर्णलाई यो यति राम्रो तपाईँहरूको गाउँ छ, यहाँ आउँदाखेरि हाम्रो जुगलको ठुलो बजार छिरेको जस्तो र यो बस्तीलाई चाहिँ एकदम नै सफा सुग्घर गर्ने भन्ने हाम्रो वडा अध्यक्षज्यूको प्लान छ। उहाँको प्लान के छ भने यहाँदेखि तलसम्म एउटा ढलान बाटो भइदियो भने र यो टोल टोलको बिचको बाटोहरू सफा हुन सक्यो भने भन्ने उहाँको प्लान छ। हामीलाई सबै कुरा गर्न एकैचोटि गर्नलाई पैसा नपुग्ने रहेछ क्या। हाम्रो इच्छा त बेसकन छ नि। हामीले चाहिँ बाँडेको बजेट पोहोर साल पनि 3 करोड 70 लाख आएन, यसपालि पनि विपद पर्यो, कति नआउने हो होइन, त्यो पनि दायित्व फेरि सर छ। पछि हाम्रो पनि बाध्यताहरू भएको हुनाले जम्मा हामीले दुईवटा बजेटको काम गऱ्यौँ। यसपालिदेखि हाम्रो रिजल्ट निस्किन्छ, यसपालिदेखि यो गुम्बा पनि कम्प्लिट हुन्छ, यसपालि तपाईँहरूको तल पार्क सुरु हुन्छ र यो बाटोघाटोको चाहिँ ठेक्का परेको छ, त्यो पनि अगाडि सुरु हुने भएको हुनाले यहाँहरू सबैले केही न केही परिवर्तन भएको हिजो हामीले बोलेको कुराहरू चाहिँ अनुभूत हुन चाहिँ गर्न पाउने हुँदा यहाँहरू सबै अझै पनि हामी यहाँहरूसँगै रहने हुँदा त्यति आत्तिनुपर्ने देखिँदैन। र यो जो जग्गाको कुरामा हामीलाई 4 रोपनी 5 रोपनी जग्गा चाहिन्छ भन्ने हुँदो रहेछ। त्यो चाहिँ हामीले यो किन भनेदेखि यो तामाङ गाउँ ठुलो गाउँ 500-700 500-600 भएको घर भएको गाउँ, यस्तो खालको गाउँ नेपाल अधिराज्यभरि कहीँ पनि छैन कि तामाङ गाउँ। यो निकै राम्रो, अब यहाँको चाहिँ राम्रो ठाउँको क्या राम्रो बस्ती हो यो। यसलाई चाहिँ हामी कसरी पछिसम्म हामीले सम्झना लायकको काम गर्न सकिन्छ भनेर हामीले गर्न खोजेको थियो। अझै पनि त्यो हामी भोलिको दिनमा पनि हामी प्रयत्न गर्छौँ, कोसिस गर्छौँ।
फेरि पनि यहाँहरू सबैलाई, यहाँहरू सम्पूर्ण चाहिँ विभिन्न पार्टीका साथीहरूलाई, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई र खेलाडी साथीहरूलाई, विशेष गरी हाम्रो मेलम्चीको खेलाडी साथीहरूलाई र यहाँ सबै उहाँहरूले जता गए पनि जितेको मात्रै देखिन्छ है, अब उहाँहरूलाई धेरै धेरै बधाई पनि छ। र आगामी दिनमा हामी कार्यपालिकामा छलफल गरेर, नेताज्यूहरूसँग छलफल गरेर जुगलको खेलकुदको स्तर उठाउनका लागि अहिले हामीले चाहिँ त्यहाँ रङ्गशाला बनाइरहेछौँ। हामीले जुगल खेलकुद एकाडेमी टाइपकै के हुन्छ, के हुनसक्छ, केही मान्छेलाई चाहिँ हामीले चाहिँ कुनै न कुनै हिसाबले के अरे जिल्ला स्तरमा, प्रदेश स्तरमा र राष्ट्रिय स्तरमा खेलकुदमा चाहिँ लाग्न इच्छा हुने साथीभाइलाई चाहिँ हामी अगाडि बढाउने हामीले सोच बनाइएको छ। किनकि यहाँ जिल्ला स्तरीय भयो, हामी आउँदै गर्दाखेरि यहाँनिर कुनै न कुनै गतिविधि भइरहेछ। पोहोर साल कि कहिले हो यहाँ के अरे सप्ताह कि के लागिरहेको थियो होइन, सप्ताह लागिरहेको थियो। त्योभन्दा अघिल्लो अगाडि चाहिँ लोछार कार्यक्रम थियो। चाहिँ उहाँले केही न केही गरिरहनु भएको छ। उहाँले गरेको राम्रो कामलाई तपाईँहरूले स्वीकार्नुपर्छ। यो हाम्रो सबैको काम हो। सधैँ हामीले तपाईँको चाहिँ एउटै नजरबाट हिजो एकजनालाई गाली गर्यो होला, हिजो एकजनालाई थर्कायो होला, त्यो नजरबाट हेर्नु हुँदैन। केही न केही गतिविधि गरिरहनु हुने यहाँको टिम छ र तपाईँहरू सबै चाहिँ एकदम मिलेर एकजुट भएर लाग्नुभयो भने हामीलाई पनि सजिलै हुने भएको हुनाले यहाँहरू सम्पूर्ण अब त्यो भन्नेलाई त भन्छ नि होइन, कालो झन्डा देखाउँछ, म कालै सर्ट लगाएर आएको छु, झन्डै देखाउनै परेन नि अब होइन। अघि भने जस्तो तपाईँको चाहिँ विकास गर्ने मान्छेले चाहिँ कालो झन्डा देखाउँछ भनेपछि अब त्यो त अब त्यसैले उल्टो भन्छ नि होइन। भन्दै अब यहाँहरू सम्पूर्णलाई म अन्तमा यहाँ धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण जो युवा टिमलाई, यङ्गर टिमलाई विशेष विशेष धन्यवाद दिँदै म बिदा हुन चाहे। हस् त, धन्यवाद। थुचेचे फाफुलजी।